राजाको वंशले यसमा अल्छी गरेर सुख पाइँदैन। राजा नभए यो देश चल्दैन, हाम्रै स्वार्थको लागि पनि राजा चाहियो भनेर एक्लैले होस्, मिलिजुली होस्, समूह समूहमा होस् अथवा जे जे तरिकाले होस्, हामी गएका 18 वर्षदेखि यो कुरा भन्दै आयौँ। त्यो एकता अब राष्ट्रिय झन्डामा मात्र हुन्छ भनेर हामी भन्दै आयौँ। आज ती सारा कुराले जग हालेको छ। मलाई जिन्दगीमा योभन्दा ठुलो खुसी अरू केही छैन। राष्ट्रिय निर्णय के रहनु, मैले अरू कसैको अरू थप निवेदन गरिराख्नु परेन। संसारको कुनै देश पहिचान बेगरको हुँदैन। हामीलाई हाम्रो पहिचानबाट वञ्चित गराइएको अवस्थाबाट त्यो पहिचानलाई हाम्रो धर्म, संस्कार एवं संस्कृतिसँग जोडेर फेरि एकपटक सबल र बलियो राष्ट्र बनाउने जो अभियान यहाँ तपाईँ हामी सबैको थियो, यसमा छिटपुट तवरले एक्लै एक्लै गरेर वा केही मिलिजुलीले मात्रै गरेर नपुगेको अवस्थामा त्यो बृहत एकता जो भएको छ, अब चाहिँ काम पक्का भयो भन्ने कुराको विश्वास गरेर गएको झल्लको 20 वर्षदेखि भन्छु म, त्यसो त राजनीति जिन्दगी नै राजनीतिमा बिताइयो, तर विशेष गरी श्री 5 माधव सरकारबाट गद्दी त्यागिसकेपछि राजाले गद्दी त्यागेर सुख पाइँदैन,